हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
अब तिहारको लागि
हामीहरू चाहिँ यो पात खोज्न गइरहेको, मैले घरदेखि नै जाँदाखेरि खिचेको थिएन। उता चाहिँ दिदीले हेलो भनिराखेको छ।
अलिकति
माइली माइजू कति टिप्नुभयो?
हजुर यति एक बोरा हुन लाग्यो।
यति भयो।
यस्तो झारी छ, झारीमा पस्नु पर्यो, सर्प आउँछ कि भन्नु पर्ने। जुकाले कति देखाइयो। तिहार आयो, तिहार आयो।
उता है भन्ने मान्छे।
अब
तिहारको लागि हामी टिप्दैछौँ।
खै खै त हेर्नु त, यता हेर्नु त,
हराएको जङ्गलभित्र।
टपरीमा खाने अरे के,
पहिला पहिलाको चलन
पहिलादेखि चलिआएको चलन,
अहिलेसम्म
खै यता हेर्नु त माइजू।
टपरीमा खानुको मजै बेग्लै।
रमाइलो हुन्छ।
रमाइलो देख्ने होइन टपरीमा
टपरीमा खानु त्यो उमा त सधैँ खाइरहेको छ नि त। यो चाहिँ ट्रेडिसनल
खतरा खतरा भिडियो बनाउँला है दसैँमा।
त्यस्तै हो के बनाउने भने नि टेन्सन अबेला टिका लगाइन्छ।
छिटो बढ्ने।
ल साथीहरू, हामीहरूले पात टिप्दैछौँ।
कति बजी सकिने पाइप
पात त यस्तै छ, राम्रो नराम्रो। हाम्रो क्यामराम्यान चाहिँ हाम्रो भान्जी है,
स्वर फेरि खतरा आउँछ क्या,
लाज लाग्छ है।
आफ्नो स्वर सुनेर घलिन्छ फेरि चाहिँ।
त्यो भन्दाखेरि जेठी माइजू यता हेर्नु,
स्वर फेरि आफ्नै स्वर देखेर लाज लाग्छ अरे।
आफै मसिनो भयो एउटा फेरि
ठुलमाइजूलाई फेरि
को मस्क्या
आफै
ठुलमाइजू जङ्गलभित्र हरा बोली मात्र सुने, अनुहार देखेको छैन।
कसलाई देखेर मस्किनु र अब बुढेसकालमा नि
बुढेसकालमा झन् पैसा आउँछ होइन होइन भान्जी?
कुन्नी
अब मेरो आउन लागेको छ।
हो कि होइन है? मामालाई छोडिदिनु बेस छैन, भर पनि छैन, कति
पट्याइदिनु त।
पत्याइदिनु जाम रे।
एउटा उता एउटा एउटा।
ए साथीहरू, यी हामीहरूले यति टिप्यौँ, एक बोरा हुन लाग्यो तिहारको लागि। कतातिर हो यो पनि राम्रो छ क्या। यो चाडबाड आयो भने रमाइलो हुन्छ, रमाइलो नि हुन्छ। यता अलिक राम्रो रहेछ क्या न अघि नै भन्दा।
हजुर
किन हो?
उता हेर्नु त, उता ठुलो हेर्नु कत्रो ठुलो, कति राम्रो। फेरि माथि फेरि फुल्लिने के अर्कै बढेको के पात, मानको पात जस्तो के।
अलिअलि त केही नै होइन। रात पऱ्यो, अब बाहिर निस्किनुपर्छ हामी। जङ्गलको भित्र हम छोरी मान्छेहरू मात्र, डर लाग्छ हामीलाई। हाम्रो भान्जीले पात टिप्दै हुनुहुन्छ, राम्रो रहेछ। अब हामी निस्किन लागेको, यस्तो जङ्गलको भित्र छौँ हेर्नु साथीहरू। यता म छु, यो एक बोरा
यता त माइजू हो, त्यताबाट निस्किनु, म यताबाट निस्किन्छु।
दिदी चाहिँ कतातिर हुनुहुन्छ? कताबाट निस्किनु म?
ऊ यहाँबाट यसरी।
यतादेखि। ए हेर्नु साथीहरू, यस्तो झाडी छ, कता निस्किने हो? सर्प आउँछ, सर्प आउँछ कि भन्न डर। जुकाले मलाई कतिचोटि खाइसक्यो। यस्तो छ मेरो हालात। ए साथीहरू, डर लाग्ने। मलाई फेरि यस्तो डर लाग्छ हेरौँ, के गर्नु, कता हो बाटो। उता भान्जी खै कता गयो यिनीहरू? भान्जी आउनु, दिदी कता हो? हराए जङ्गलतिर सबै।
हजुर यहाँ म टिप्दैछु हुनुहुन्छ क्या।
म डर लागेको भान्जी कहाँ गएछ?
बाटो चिन्नु भएको छैन त।
अह कतातिर छ हौ, देखेकै छैन। ऊ आए आए भन्छ। जङ्गल यस्तो छ गाइस।
ल हिँड्नु त। चप्पल पनि कति जारी छ।
यता पनि हाम्रो भान्जी
कसलाई बनाएको?
सिङ्गल हो नि फेरि हाम्रो भान्जी।
अझै भिडियो बनाउनै बस्नु। हाम्रो माइजू टिप्न जाँदै हुनुहुन्छ।
पात टिप्न लोभ लाग्यो, घर जाने भनेको राम्रो राम्रो पात देखेर हामीहरूलाई लोभ लाग्यो।
पात टिप्न
फुलमाइजू त कता हराउनु भयो, कता हराउनु भयो?
माइजू कता हो? आउनु जेठी माइजू दखङ दखङ गरेर आउनु
जेठी माइजू त जङ्गलभित्र हराउँछु हराइ।
आउनु के?
यसरी टिप्नु पर्ने चाहिँ पात पनि कलिलो रहेछ क्या नि भान्जी।
अँ कलिलो कलिलो।
भयो भयो
कति पाउनु भयो?
निस्कि
कति पाउनु भयो?
धेरै पनि पायो। यता देखाउनु नि माइजूलाई, जुम गर्नु न, जुम गर्नु।
पाउनु छैन यति। यता हेर्नु त। ओ जेठी माइजू के यस्तो हो? यस्तो सिधो उभिनु न।
त्यो पेटमा के
ए
पाउने मान्छे
मलाई हँसाएर
प्रेग्नेन्ट भयो। म यो के सुन्दैछु
हाँसेर
साँच्चै त्यस्तै बोके है।
साग जस्तो बोक्नु भयो।
खै भान्जी भिडियो त गरेको नि। मलाई कति जुकाले उ गर्यो कपडा भोरि।
एउटा खुट्टामा चारवटा गराएको मैले तानिदिएको।
भान्जी तानेको
मैले देखेको यस्तो गरेको त जुकाले नटोके थाहै नपाएको। सुन्नुभयो? एउटा जुकाले टोकेको रहेछ तलतिर, मैले यस्तो गरेको न खुट्टा के
होइन, यो कपडामा टाँसिन रहेछ के।
हजुर नथाहा पाएको हिजो जुकाले टोकेको नि।
अनि अघि नै त चिरिक्क गरेको थाहा पाएँ। अनि त्यो कपडामा सोचेर हिँडेको नि के थाहा पाउनु नि।
म नै अघि सुरुमा एउटा टोकेको थियो नि, थाहा पाउनु भएको थिएन। मैले यस्तो गर्दा के खुट्टा यस्तो गर्दा छ्या टोक्ला फेरि। जुका त मेरोमा झन्नै आएन,
मलाई नै मन परेछ क्या हो।
राम्रो देखेर।
अँ राम्रो देखेर, राम्रो देखेर जुकाले नि मन पराउनु लाग्यो। अरूको त झन् पुरै छोरा होइन। अन्त ऊ भन्छ एउटाले फेरि के भन्छ भनेको त हो।
हो नि,
अँ त्यही भएर होइन
जुकाले पनि चिनी रहेछ खुन मिठो छ भनेर।
हो।
अनि कति बार
कहिले हेऱ्यो होला फर्की फर्की। अघि त भान्जीलाई हेरेको, भान्जीलाई हामीलाई देखेको थियो थोरै।
अब कहाँको कुरा कहाँ लानु भइसक्यो।
अँ भान्जीलाई फर्की फर्की हेरेको।
हेर्छ
आज त हामी त बुढेसकाल लाग्यो।
त्यस्तो देखिन्न। आए
उयो दिदीलाई नआउने रहेछ है जुका।
झन्डै मलाई टोकेन
पेटमा आएको
पेटमा,
पेटमा त्यस्तो नभन्नु न
मलाई त
चिरिक्क गरेको के गरे
झन्डै मलाई टोकेन भाइ।
भान्जी त उफ्रिन्थ्यो होला त।
माइजू, मेरोमा आँखा के होइन हेर्नु अरे मलाई।
ए भयो लङ भिडियो के गर्ने हो, टिकटक बनाउनु न बरु।
ठिकठाक।
यतातिर चाहिँ दिदीले पात टिप्दै हुनुहुन्छ। यता भान्जी लजाएर हेर्नु न हाम्रो भान्जी। यस्तो हामी यस्तो घना जङ्गलको बिचमा छौँ हामी तिनजना केटी मात्र।
चार कोसे झाडीमा
अनि कम जङ्गल छ यस्तोमा बाघ आउने, सर्प आउने, के के आउने भयो भने हामी कहाँ जाने? थकेलाएर एक बोरा पात टिप्यौँ। जुकाले आज कम। उता भान्जी स्कुटर लिन जानुभएछ बिचरा। यहाँ यस्तो जङ्गल छ, यहाँ सुनसान छ।
रात पर्यो होइन, यता यता नि पसेछ क्या अरू जुका भयो।
के गर्न गएको घाँस काट्न? के हो त्यो?
खर अहिले यो उँभो ऊ बाँध्न यत्तिकै लानुहुन्न नि त।
कति शीतल भयो, आउनु त बस्नु एकचोटि।
अब हामी हिँड्यौँ।
माटो केमा लाने हो? माटो यहाँ राख्ने नि, यति टुक्रो त धेरै राख्ने हो।
ल हिँड्यौँ हामी। यता हेर, हेर्नु अरे भान्जी। भान्जी फेरि उसलाई बाइकमा हेऱ्यो भने भान्जी हेर्नु। साथीहरू हामी चाहिँ
कता हो? डिजाइन छ बस्ने। है।
अब
कता हो? यता हो।
फेरि हामीले
ल
अब फेरि हामीले माटो लिएर जाने, जङ्गलको माटो, रातो माटो,
पहिलो माटो
पहेँलो माटो। त्यहाँ साइकल रहेछ, के गर्न आएको रहेछ न? कसरी खन्यो?
यहीँ लाने कि यहीँ कसले खन्छ र?
ए यो बाहिरको बकबक भित्र पसेर न।
ऊ यहाँ माथि माथि छ है,
अँ ऊ त्यहाँ माथि रहेछ।
यहाँ खन्छु।
यहाँ माटो
भ भ भ
बलियो छन् कि हाम्रो भान्जी। म चाहिँ यता यता काम गर्ने, म यता बस्ने। कता कराएको मान्छे
होइन हौ, उता खन्ने
गोरु आएर
होइन, उहाँ खनेको हो।
दिदीको खिचे छैन कि
ठुल्ठुलो छ नि।
दिदी बलियो छन् कि त्यत्रो माटो यसरी बोकेर हिँड्छ टाउकोमा।
आया यता नदेखि त्यहाँ मान्छे गरे।
अब हामी ऊ त्यो चौपाटीमा बसेर के गर्ने अरे चौपाटी। यहाँ कति धेरै बल्फेन रहेछ धुलो।
यहीँ बस्ने हो।
भान्जी के गरेको बसेर पात बाँधेर जाने हो। दिदी यहाँ त ऊ पूजा गर्दो रहेछ त।
के हो त? धुलै धुलो होइन झन्डा छिपा।
गजाएको हाम्रो भान्जी कहाँ हालिदियो। हामीहरूले पात बनाउँदै
हजुरले माझी मिलाउनु के
के यस्तो फाल्नुपर्छ अरे के, घर लानुहुन्न रे, बनाएर लानुपर्छ रे घरकी आमाले भन्नुभएको।
जस्तो पाइ नगर्नु त, ठुल्ठुलो उमा राख्नु न।
जस्तो पनि नगर्ने त
ठुलो र सानो मिसाएर
नै हजुरले मिलाउनु भनेको के? हजुर
मैले मिलाउने
अँ
ठुलो सानो छुट्याउनु न।
सजिलो हो क्या।
हजुर मिलाउनु, हामीले गराउँछ भनेर छिट छिट त्यही भएर एउटा मिलाउनु एउटा गर्ने।
मैले बान्ने भनेको
अँ
अँ
अलिक मुठा पुगेको छैन कि
पुग्छ, ठिकै ठिकै बनाऊ,
ठिक परी भएको होइन
ठिक्क ठिक्क बनाउने हो। धेरै देख्छ कि ठुल्ठुलो गऱ्यो भने
छ यत्रो पात जति पनि त।
कति त फाल्ने होला।
ओहो कति धेरै आएको छ।
यसो रोटी बनाउने बेलामा आउनु है भान्जी, माइजूहरूलाई यसो हेल्प गर्नु।
हुन्छ।
बस्ने गरेर आउनु होला कि त्यतिखेर
होइन,
होइन के झ्याउ हुन्छ नि त अबेला हुन्छ।
जान्ने मान्छे आउनु पर्यो होला नि। मम्मी
मम्मी पनि हजुर पनि आउनु कि भान्जीले पनि यसो पेलिदिनु होला नि सपोर्ट।
नि बनाउने आउँदैन,
म त काट्न मात्रै जाने हो,
काट्न मात्रै जाने हो रे।
यस्तो बनाएर काट्नु।
भान्जीलाई चाहिँ भात पकाउनु होला जस्तो छ।
खाना बनाउनु कहिले अस्ति।
कति धेरै छ हालेको, कत्रो ठुलो हो नि त। ओ माइजू,
ओके
मैले ठुल्ठुलो
त्यो यता झारीपट्टि थियो नि हो न, राम्रो।
यो माइजू त लास्टै जुका टोक्यो।
कति टोक्यो आज मलाई।
सबै काटेको माइजू छैन त यो।
ए ल उयो ऊ भएको जति एक ठाउँमा राख्नु त यसरी
हेर्दाखेरि कति धेरै छ, निकाल्दा थोरै छ।
भित्र कति खाँद रहेछ नपकाउने।
ठगेर बस्यो। पहाडमा नि यस्तै बस्नुहुन्थ्यो हजुर?
भान्जीले यत्रो सानो सानो नि टिपेछ क्या हो।
बस्नुहुन्थ्यो
नाइ बस्दैन, बस्दैन र त्यही नजिकै थियो हाम्रो ठाउँ,
बस्नुहुन्थ्यो बस्नुहुन्थ्यो।
हामी त बस्दैनौँ,
नजिकै थियो।
जाने बेलामा भोलि बेलौकी खाएको थियौँ।
मलाई पनि ठुलो जङ्गल जानु मन लाग्थ्यो हाम्रो क्या, हाम्रो घरतिर क्या। बुढीले जानै नदिने के, हाम्रो वरिपरि नै यतापट्टि के म जाने बेलामा जानै नदिने
जानुहुन्न, एक्लै जानुहुन्न, जमाना खराब छ।
नै पहिले नै त्यता म त पहिले।
रात पर्यो हो झमक्कै हुन्छ क्या हो न। आमाले बसाल्ला नि भात त न के छ पिठो त
के हो र? थिएन होला।
थिएन, मैले त मुसेको छैन, ध्यानै भएन मैले त पिठो सिकेको त आइपुग्ला नि जस्तो लाग्यो कि।
दिन छोटो हो मिसिन्छ।
यो ठुल्ठुलो कहाँ राख्ने हो?
एकछिन भान्जी त्यसलाई पज गरिदिनु।
ओके, बाई बाई साथीहरू।
एउटै।